सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै कारबाही सुरु र किनारा लगाउने अधिकार दिएको छ। सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै कारबाही सुरु र किनारा लगाउने अधिकार दिएको जानकारी दिनुभएको हो। मंगलबार बसेको मन्त्री परिषदको बैठकमा नेपाल चीन सिमानाको तातोपानी झाङ्गु स्थित सीमाचिन्ह 53-1लाई स्थायी स्थानमा संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने, धुर्मुसुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर त्यसलाई छुट दिने लगायतमा निर्णय भएको छ।
अर्थ मन्त्रालयको प्रस्तावमा यो धुर्मुस सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने यो जुन अग्रिम कर थियो त्यसलाई छुट दिने भन्ने निर्णय गरेको छ।
सरकारले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने र क्याबिनेटको विधेयक समितिमा पठाउने पनि निर्णय गरेको छ।